नमस्कार, अन्यगासेयो। कोरियन क्याप्सुल पिबिटीकै हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र आज अत्यन्त नयाँ एउटा सूचना भर्खरै हाम्रो इपिएस कोरिया शाखा गर्कुद्वारा प्रकाशन भइसकेको छ। कतिपय साथीहरूले थाहा पाइसक्नुभयो होला, कतिपयले थाहा पाउनु भएको छैन भने यसै सूचनाबाट पनि तपाईहरूले थाहा पाउन सक्नुहुनेछ। र यो सूचना अलिकति बेलैमा आउनुपर्ने सूचना हो, अलिकति ढिलो आएको छ र मैले यहाँ नोटिसमा हालेको छु। अति बेलैमा आउनुपर्ने यो सूचना नोटिस हो डबल सेक्टरको पासरहरूको लागि, जो पहिला पनि पास भएर बस्नुभएको साथीहरूले अहिले फेरि परीक्षा दिएर पास हुनुभयो, उहाँहरूका लागि अलिकति दोधारात्मक किसिमको अवस्था सिर्जना भएको छ। पहिले नै अरू कुनै सेक्टरमा पास भई रोस्टर भ्यालिड भएका साथीहरूले उक्त म्याद नसकी उत्पादनमूलक क्षेत्र दोस्रो क्षेत्रमा जब एप्लिकेसन फर्म भर्न नपाइने भन्ने कुरा छ। ल, अब यहाँ नपाइने भन्ने त पनि खास कुरा के हो भनेर हेरौँ। पहिले कुनै क्षेत्रको रोस्टरमा नाम समावेश भएका व्यक्तिहरूको अर्को क्षेत्रको रोस्टरमा सूचीकृतका लागि रोजगार आवेदन फारम सेन्ड नहुने सम्बन्धी सूचना छ। तपाईँले मेडिकल गरिहाले तापनि रोस्टरको फार्म तपाईँले भरे तापनि त्यहाँबाट सेन्ड चाहिँ हुने छैन, हुन सक्दैन, डबल रोस्टर बस्दैन भन्ने कुरा हो। र रोजगार अनुमति प्रणाली मार्फत दक्षिण कोरियामा रोजगारीको लागि जान पहिले नै कुनै एउटा क्षेत्रको रोस्टरमा नाम समावेश भएका साथीहरूले हालै सञ्चालन भएको उत्पादनमूलक क्षेत्रको भाषा परीक्षा र स्किल टेस्टमा समेत उत्तीर्ण हुनुभएको छ भने उक्त व्यक्तिहरूको पहिले सूचीकृत भएको रोस्टरको अवधि जति पनि म्याद छ त्यो अवधि नसकिएसम्म, समाप्त नभएसम्म यो उत्पादनमूलक अहिले भएको उत्पादनमूलक क्षेत्रको रोस्टरमा फेरि सूचीकृत हुनको लागि जब एप्लिकेसन फारम कोरियाको सिस्टममा सेन्ड गर्न नमिल्ने भनेको डबल चाहिँ रोस्टरमा बस्दैन भनेको हो। त्यो बेहोरा सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। अब कतिपय साथीहरू त भोलि 31 गतेको मेडिकलको लागि काठमाडौँ पुगिसक्नु भएको छ आजै। अब उहाँहरूलाई अलिकति दोधार सिर्जना भइसकेको छ, मेडिकल गर्ने कि नगर्ने कि भन्ने कुरा रहेको छ। तसर्थ कसैको रोस्टरको अवधि बाँकी रही उक्त समयसम्म पनि इस्यु नभएको छ भने सो समय समाप्त हुनुभन्दा केही दिन अगाडि स्वास्थ्य परीक्षण लगायतका आवश्यक कागजात सहित यस शाखामा सम्पर्क गरी रोजगार आवेदन फारम भर्न हुन समेत अनुरोध गरिन्छ भनेको अझै पनि मेरो विचारमा क्लियरली यही नै गर्नुपर्छ भनेर चाहिँ यो सूचनामा अझै क्लियरली दिइएको छैन। अहिले गइसकेका साथीहरूले अब मेडिकल गरिसकेर अनि त्यही मेडिकलको रिपोर्टलाई पछाडि चाहिँ आफ्नो म्याद सकिएपछि बुझाउने हो अथवा मेडिकल अहिले नगरिकन यत्तिकै बस्ने हो र पछाडि चाहिँ गएर बल्ल आफ्नो म्याद सकिए पछाडि जब एप्लिकेसन फर्म भर्ने हो भन्ने कुरा पनि अझै स्पष्ट रूपमा यहाँ खुलाइएको पनि छैन। यसको बारेमा फेरि केही आउला, तर अलिकति मेडिकलै सुरु भइसक्यो भनेपछि यो सूचना अझै पनि त्यति भरपर्दो किसिमको मानेको छैन मैले पनि। र तपाईँ मेरो विचारमा के लाग्छ भने तपाईँहरूले स्वास्थ्य परीक्षण चाहिँ गरेर बस्दा हुन्छ। तोकिएको छ, तपाईँलाई डेट तोकिएको छ, तोकेको हस्पिटलमा चाहिँ पक्कै पनि तपाईँहरूले मेडिकल गर्नुहोला र त्यसको लिएर त्यसको जति तपाईँको छ त्यो लिएर बसिसके पछाडि तपाईँहरूले फर्म चाहिँ नभर्नु होला। तपाईँको रोस्टरको म्याद जहिले भरिन्छ, जहिले रोस्टरको म्याद सकिन्छ त्यो बेलामा बल्ल तपाईँले त्यही मेडिकल र पुलिस रिपोर्टहरू लिएर फेरि अर्को अहिलेको रोस्टरलाई भर्नको लागि जब एप्लिकेसन भर्न बल्ल जानु होला भन्ने जस्तो कुरा बुझ्छु। मेरो विचारमा पनि त्यस्तै लागेको छ। त्यही गर्दा हुन्छ तपाईँहरूले है त। ल, यस्तै यस्तै सूचनाहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। खामसामनिदा।